सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरेर बस्नुभएका मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरेर बस्नुभएका मंगोल नेसनल अर्गनाइजेसनका वरिष्ठ केन्द्रीय सदस्य सूर्यबहादुर गुरुङज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण पदाधिकारी अतिथिगणज्यूहरू र हाम्रो आवाजलाई जस्ताको त्यस्तै देश तथा विदेशमा पुर्याउनको निमित्त यहाँ उपस्थित हुनुभएका पत्रकार तथा मिडियाकर्मीज्यूहरू र हाम्रो कार्यक्रमलाई सुरक्षाको निम्ति खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र आजको यस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित लुम्बिनी प्रान्तका विभिन्न जिल्लाबाट पाल्नुहुने मंगोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट तपाई सम्पूर्णलाई जय मंगोलको स्याल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। सर्वप्रथम त यहाँ उपस्थित मंगोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आज मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। आजको क्षण भनेको हाम्रो निम्ति ऐतिहासिक क्षण हो, किनकि मंगोल नेसनल अर्गनाइजेसनले आज यहाँ लुम्बिनीमा मात्रै नभएर देशको विभिन्न प्रदेशमा ठुलो भेलासहित स्थापना दिवस मनाइरहेको छ। पक्कै पनि तपाई हामी मंगोल नेसनल अर्गनाइजेसनले तपाई हामीलाई आज यो ठाउँमा एकजुट गराएर उपस्थित गराएको छ। आज मंगोल नेसनल अर्गनाइजेसन 35औं वसन्त पुरा गरेर 36औं वसन्तमा प्रवेश गरेको छ। जनवरी 1, 2025 आजकै दिन 36 वर्ष पुरा भएको छ। 35 वर्ष पुरा भएर 36मा प्रवेश गरेको छ। आजभन्दा 35 वर्ष अगाडि 1 जनवरी 1989 का दिनमा भद्रगोल जेलको त्यो चिसो कठ्याङ्ग्रिदो जाडोमा मंगोल मूलवासीहरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र स्थापना गर्नुभएको संगठन हो। आज यस संगठनले यो देशको 80% अहिन्दू मूलवासीहरूको हक र अधिकारलाई सुनिश्चित गर्दै अगाडि बढिरहेको छ। तपाई हामी आज यो देशको मूलवासीहरू भएर पनि यो देशमा मानव भएर बाँच्न पाइरहेका छैनौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाई हामीलाई यो देशमा मानव भएर बाँच्नको निमित्त उहाँले निकै सङ्घर्ष गरेर गइसक्नु भएको छ। उहाँ आज यो धरतीमा नभए पनि अमर भएर जानुभएको छ। उहाँलाई हामी सधैँ सदा सदा सम्झिरहनेछौँ, किनकि उहाँकै कारणले आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छौँ। आज हेर्नुहोस् त, तपाई हामी आज किन यसरी पछाडि परिरहेका छौँ त? किन आज हामी आफ्नो देशमा मालिक भएर बाँच्न पाइरहेका छैनौँ? किन हामी यो देशमा दोस्रो दर्जाको नागरिकको स्थानमा रहेर आज दास भएर बस्नु परेको छ? किन भन्दाखेरि यो देशको शासन सत्तामा बसेका एकल नस्लीय हिन्दूहरूले तपाई हामीलाई आर्थिक स्थितिमा झुत्रो बनाएर तपाई हाम्रो समुदायलाई लोप गराइरहेको छ। उनीहरूले एकल नस्लवादीहरूले तपाई हामीलाई पछाडि पार्न खोजिरहेका छन्। यो देशमा हिजो सन् 1495मा यही देशमा हाम्रो पुर्खाहरूले आँखा चिम्से नाक थेप्चेहरूले शरण दिएको यो ठाउँ हो। मंगोल मूलवासीहरू आज किन पछाडि परिरहेका छन् भन्दाखेरि त्यही सन् 1495मा भित्रिएका एकल नस्लवादी हिन्दू आर्य शासकहरूले गर्दाखेरि तपाई हामी आज झुत्रो अवस्थामा छौँ। तपाई हाम्रो आज आर्थिक स्थिति आज मात्रै झुत्रो होइन।
64 वर्षदेखि तपाईँ हामीलाई लोप गराउने षड्यन्त्रमा लागिरहेका छन्। हामी त्यसलाई अगाडि बढाउनको निमित्त तपाईँ हामी एकजुट भएर अगाडि आउन जरुरी छ। पक्कै पनि तपाईहरूले बुझ्दै हुनुहुन्छ होला, आज तपाईहरूको यो उपस्थिति भनेको तपाईहरूले यो देशमा आफ्नो भावी सन्ततिलाई मालिक बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएको छ। तपाईँ हामीलाई कर थिएन कि यति चिसो कठ्याङ्ग्रिय चिसोमा हामी यसरी बोलिरहनु पर्ने आवश्यक थिएन। तर यो देशको एकल नस्लवादी हिन्दू आर्यहरूले गर्दाखेरि हामी यो देशमा आफ्नै देशमा दास भएको कारणले गर्दाखेरि मालिक बन्नको निमित्त आइरहेका छौँ। आजको यस 36औं स्थापनामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहोला, अब आउने दिनमा तपाईँ हामी एकजुट भएर अगाडि बढेनौँ भने पक्कै पनि यो देशको दोस्रो दर्जाको नागरिक सहित यो देशबाट बाहिरिनु पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। समयको पाबन्दी रहेको छ, निकै कुराहरू तपाईँहरू माझ भन्नुपर्ने हुँदा हुँदै पनि तपाईँहरू माझबाट बिदा हुनुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।